हो
राजीनामा किन दिनु? राजीनामा किन दिनु त मन्त्रीले?
हो हो हो।
ठ्याक्कै राजीनामा
तपाईँले राजीनामा दिएको भन्ने कुरा
ए जोड न ए जनक जोड न, जोड
छिटो। मेरो राजीनामाको विवरण हो मेरो राजीनामा सुन्नु एकछिन,
जोड्न मिल्दैन, जोड न। लाइभ जोड न, लाइभ जोड,
मेरो राजीनामाको विवरण यस प्रकार छ, सुन्नु सुन्नु
लाइभ जोड्न मिल्दैन।
जोडिसकेको छ।
ल भन्छु है त, ल सुन्नु सुन्नु सुन्नु।
ल उता
सम्मान्य सभामुखज्यू, एकछिन एकछिन, होइन प्लिज नगर्नु है मलाई, प्लिज प्लिज नगर्नु, त्यो नगर्नु प्लिज, पत्रकारलाई कुरा गर्नु है। सम्मान्य सभामुखज्यू, प्रतिनिधि सभा सिंहदरबार काठमाडौँ, विषय राजीनामा। महोदय, झन्डै आधा शताब्दी लामो राजनीतिक जीवनमा मैले अनेकौँ राजनीतिक आरोह अवरोह तथा घात प्रतिघात बेहोरेको छु र तिनको सामना गरेको छु। यो सबै मैले मातृभूमि नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान तथा नेपाली जनताको अधिकार र समृद्धिको लागि गरेको थिएँ। राजनीति र त्यसका सबै संयन्त्रहरू राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान र जनताको सुख समृद्धिमा समर्पित हुने विश्वास गरेको थिएँ। तर राजनीतिक नेतृत्वबाट त्यस विपरीतका काम हुँदै देश र जनतालाई अनेकौँ पीडा र अनिश्चयको दिशातर्फ धकेल्ने कृत्य हुँदै गए। फलस्वरूप आज नेपाल र नेपालीहरूको शिर निहुर्दै गएको छ। अझ केही समय यता राजनीतिक वृत्तको नेतृत्व तहमा देखेको चरम सत्ता र पदलिप्सा विधि पद्धतिलाई आफ्नो कुत्सित एवं निहित स्वार्थका लागि मिच्दै अत्यन्त स्वेच्छाचारी निरङ्कुश किसिमले काम गर्ने अनैतिक चरित्रको घृणित अभ्यास भइरहेको देख्दा कुनै पनि सच्चा देशभक्त लोकतन्त्र प्रेमी नेपालीको मन रुन्छ। यस्ता विकृत तथा देश र जनताको हित विपरीतका क्रियाकलापका विरुद्ध जुझ्दै तिनलाई रोक्नुको लागि जनप्रतिनिधि एवं राजनीतिक कर्मीको हैसियतले मैले अधिकतम प्रयत्न पनि गरेँ। तर पछिल्लो समय प्रतिनिधि सभाको विघटनदेखि पुनर्स्थापना र प्रधानमन्त्रीले विश्वासको मत लिने अवस्थासम्म आइपुग्दा उच्च राजनीतिक नेतृत्व तहमा देखिएको अनियन्त्रित र चरम अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार तथा देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्र एवं कार्य देख्दा देश र जनताको हितलाई सर्वोपरि सम्झने जुनसुकै नेपाली नागरिकको मनमा घृणा उत्पन्न हुन्छ। यस्तो स्थितिमा अनैतिक राजनीति तथा देश र जनविरोधी राजनीतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुनु श्रेयस्कर भएकोले उक्त प्रकारको दूषित खेलबाट आफूलाई अलग गर्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको छु। भीमबहादुर रावल, सदस्य, प्रतिनिधि सभा, अछाम निर्वाचन क्षेत्र नम्बर 1। धन्यवाद।
मान्यजी, यो समस्याको समाधान हो त तपाईँको राजीनामा?
अरू पछि कुरा गरौँ।
स्वीकृत नहुन पनि सक्छ यहाँ।
त्यो रौदी जस्तो होला, होइन लेखाएको रहेछ।
लेखराज कौडा अभिवादन।
हिजोको स्थानमा बस्ने कि यता बस्ने?
स्वागत छ के तपाईँलाई बागमती प्रदेशमा।
गण्डकीलाई यसको।
को हो अरे
बाघ मात्रै खर्च यार यहाँबाट।
अनि होइन बाजा ए विश्व पक्राउ कहाँ छेउमा ल
अनि मलाई चाहिँ
को आयो?
पारिजाति
यसको त गाडी खतरा रहेछ त होइन?
अभिवादन अभिवादन ल स्वागत
ए नमस्ते हजुर। ए
स्वागत छ, स्वागत छ।
त्यो पानीको त्यो
यो गाडी कसको
अलिकति लोगोको एन्ड मात्र देखाइदिनु।
पनि आयो फेरि छेक्नु।
अभिवादन अभिवादन।
अनि एकदम सुस्वास्थ्य हुनुहुन्छ।
घुमाउन क्यामेरा
हस् ल।
क्यामेरा घुमाऊ है यसलाई।
स्वागत स्वागत। हजुर, ओ अभिवादन, स्वागत छ।
अनि तपाईँको
गाडीले लाउनै सक्छ, गाडीले भित्ताले। ए ल हो, त्यहाँ नै रोक्नु ल।
Excuse me, sir.
वाइडमा होइन, पछाडि छ नि के हल्लिन्छ?
साथीहरू, नेकपा एमाले स्थायी कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले विशेष गरेर आज भर्खर मात्रै हामीले थाहा पाएको प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिन अझै कार्यसूची राखिएको विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। यो सदनको पहिलो बैठकमै लिने गरिकन जसरी घोषणा भयो त्यसले विभिन्न प्रश्नहरू त जन्माएको नै छ नै, तर पनि हामीले अस्तिको बैठकबाटै निर्णय गरिसकेका छौँ। हामी प्रतिपक्षमा रहन्छौँ, सरकारलाई समर्थन गर्न सक्दैनौँ र सरकारकोले माग्ने विश्वासको मतको विपक्षमा मतदान गर्छौँ र यही कुरा हामीले पार्टीका सबै सांसदहरू र सम्भव भएका अरू दलहरूलाई पनि आग्रह गर्ने निर्णय गरेका छौँ। यसै सिलसिलामा बिहान हामीले पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटघाट गरेका थियौँ। 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै पार्टी एकताको रक्षाका लागि हाम्रो निरन्तर प्रयास थियो, छ। तर माधव कुमार नेपालले आफूले एक्लै भए पनि या एउटा बिन्दुमा पुगिसकेको हुनाले आफूले चाहिँ प्रस्तावको पक्षमा मत हाल्ने कुरा गर्नुभयो। उहाँको तर्फबाट कार्यदलमा, विगतमा कार्यदलमा रहनुभएका साथीहरूले त्यसो गर्नु उचित नहुने, जे कुरा गर्दाखेरि पनि संस्थागत निर्णय गरेर मात्रै गर्नुपर्ने कुरा गर्दा उहाँले आफू बहुमतमा नभएको कमिटी, आफू अल्पमतमा भएको कमिटीकोमा गएर त्यसको निर्णयलाई चाहिँ मान्न नसकिने कुरा पनि उहाँले त्यहाँ गर्नुभयो। यसको तात्पर्य उहाँ पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने कुरामा चाहिँ इच्छुक देखिनु भएन भन्ने कुरा चाहिँ यसबाट देखियो। यी विषयहरूमा पनि हामीले छलफल गऱ्यौँ। जस्तोसुकै परिस्थिति आए पनि हामी आन्दोलनलाई रक्षा गर्दै यसलाई दृढतापूर्वक अगाडि बढाउँछौँ। एउटा जनमतबाट, जनादेशबाट नभएर फरक प्रक्रियाबाट र फरक विधिबाट आएको हुनाले सरकारप्रति हाम्रो समर्थन नरहने कुरा चाहिँ फेरि हामीले आजको बैठकमा पुनर्पुष्टि गरेका छौँ, दोहोऱ्याएका छौँ र अब धेरै कुराहरू हामी चाहिँ यो आजको मतदानपछि थप छलफल गरेर धारणाहरू बनाउनेछौँ।
माधव नेपाल पार्टीमा फर्किनुहुन्न भन्ने सङ्केत हो कि के हो अब,
निश्चित भएको हो।
अब यो चाहिँ उहाँहरूले नै भन्नु राम्रो होला, तर आजको बैठकपछि हामी चाहिँ उहाँ बेग्लै कोर्समा हिँड्न चाहनुभएको प्रश्न देखियो।
अथवा निष्कर्षैमा पुग्न सकिने हो?
त्यसलाई फर्काउनका निम्ति प्रयत्न त साथीहरूले गरिरहनु भएको छ, उहाँको टिममै रहनुभएका साथीहरूले पनि त्यसरी जानु उपयुक्त हुँदैन। हामीले कार्यदलमा रहँदा हस्ताक्षर फिर्ता नलिने र गठबन्धनका विषयमा चाहिँ त्यो कुरामा अडान लिएकै हौँ, तर 10 बुँदे भइसकेपछि अब संस्थागत निर्णय बेगर जान मिल्दैन। तपाईँले हामीसँग पनि सोध्नु भएको छैन, त्यस कारणले यो तपाईँको आफ्नो मत हो।
यहाँ
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आन्दोलनलाई चाहिँ उनको सेवामा चाहिँ अर्पित गर्नका लागि यो कुरामा चाहिँ हाम्रो हिजो सहमति भएको होइन, यो कुरामा जान सकिँदैन भन्नुभयो। उहाँहरूले प्रयासहरू गरिरहनु भएको छ, उहाँहरूको प्रयासले कुनै परिणाम आयो भने बेग्लै कुरा हो, अन्यथा माधव नेपाल एउटा निष्कर्षमा पुग्नु भएको चाहिँ हामीले देख्यौँ।
अब हामीले के बुझौँ भने माधव नेपालले चाहिँ देउवाको पक्षमा विश्वासको मत दिने भइसकेपछि अब नेकपा एमाले चाहिँ औपचारिक रूपमा चाहिँ दुई ध्रुवमा विभाजित भएर पार्टी फुटको नजिक पुगेको हो भनेर हामीले बुझ्दा हुन्छ।
भनेको अहिले
नेकपा एमालेको संस्थागत निर्णयभन्दा बाहिर गएर आफ्नै पार्टीको नेतृत्वको सरकारलाई ढलाएर बनेको सरकार या प्रधानमन्त्रीको पक्षमा मत हालिसकेपछि ती साथीहरू चाहिँ पार्टीमा त रहनुहुन्न, त्यो चाहिँ प्रश्न नै हो।
भनेको आज व्हिप त लाग्दैन, त्यो हुनाले उहाँहरूको सांसद पद त
पार्टीमा रहनुहुन्न उहाँहरू।
राजनीतिक होइन, राजनीतिक
नजाला, तर उहाँहरूको पार्टीगत जिम्मेवारी चाहिँ त खोसिन्छ भन्ने हो।
पार्टीले आफ्नो निर्णय गर्छ, पार्टीको निर्णयको पालना गर्नु पार्टी नेता कार्यकर्ताहरूको कर्तव्य हो। त्यो निर्णयको अवज्ञा भयो भने स्वाभाविक रूपले पार्टीले तदनुरूप निर्णय गर्छ।
भनेको अहिलेसम्मको अवस्थामा चाहिँ विघटित कार्यदलमा रहनुभएका सांसदहरूले चाहिँ मतदान गर्नुहुन्न अथवा पक्षमा भोट दिनुहुन्न भन्ने हो।
त्यो देखिया।
हामीले छलफल गऱ्यौँ, त्यहाँ हामी जति थियौँ, आज हामी 9 जना थियौँ, 9 जना सबैको चाहिँ अभिमत पहिलो जे गर्ने हो संस्थागत निर्णय गरेर गर्नुपर्छ, एक्लै शेरबहादुर देउवालाई चाहिँ समर्थन गर्ने कुरामा हाम्रो सहमति हुन सक्दैन भन्ने कुरा साथीहरूले त्यहाँ बताउनु भयो। अब त्यो कुरालाई कार्यान्वयन गराउनको निम्ति उहाँहरूले प्रयत्न पनि गरिरहनु भएको छ, कति सम्भव हुन्छ थाहा छैन। कार्यदलमा चाहिँ पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ र यस्ता संवेदनशील विषयहरू जसले पार्टीको एकतामाथि गहिरो एउटा चाहिँ भनौँ आँच पुर्याउन सक्छ, त्यस्ता कुराहरूमा चाहिँ व्यक्तिगत निर्णय स्वीकार्य हुन सक्दैन भन्नुभएको छ।
हामी अन्तिममा स्पष्ट हुन चाहेको भोलिको
भोलिको केन्द्रीय कमिटी बैठकले केही गर्छ यसबारे?
नेता भीमाचार्यले के भन्नुभएको छ भने यो चाहिँ एमाले फुटाउनकै लागि आजै विश्वासको मत लिन लाग्नुभयो उहाँहरूले।
कमिटी,
हामी त 10 बुँदे सहमति गरेर पार्टी एकता अझै सुदृढ बनाउन लागि परेका छौँ, पार्टी बचाउन लागि परेका छौँ। उहाँहरूले आजै लिनुको तात्पर्य चाहिँ त्यही हो, त्यही देखियो भनिरहनु भएको छ।
कहीँ न कहीँ यी दुईटा कुराको बिचमा एउटा चाहिँ तालमेल छ, किनभने आज पहिलो दिनको बैठक, पहिलो दिनमा नर्मल्ली केही औपचारिकताहरू मात्रै पुरा हुने सदनका विगतका पनि हामीले अभ्यासहरू हेरेका हौँ। राष्ट्रपति कार्यालयबाट आएको राष्ट्रपतिको पत्र र अध्यादेशहरू लगायतका केही विषयहरू मात्रै प्रवेश गर्ने, सब्सट्यान्टिभ बिजनेसमा चाहिँ प्रवेश नगर्ने संसदको एउटा अभ्यास रहँदै आएको हो। अब त्यो अभ्यासभन्दा बाहिर गएर आजै हतार हतार गर्नुको पछाडि कतै नेकपा एमाले एकताबद्ध भइहाल्छ कि, नेकपा एमाले भित्रको समस्या समाधान भइहाल्छ कि भन्ने कुराले पनि कहीँ न कहीँ काम गरेको देखिन्छ। त्यसका
अन्तिममा एउटा निष्कर्ष जस्तो अहिलेको तपाईँको यो सम्पूर्ण प्रतिक्रियापछि चाहिँ आज जसले चाहिँ पार्टीको एक किसिमको निर्देशन उल्लङ्घन गर्नुहुन्छ, उहाँको पक्षमा चाहिँ मत दिनुहुन्छ, त्यसपछि उहाँहरू पार्टीमा रहनुहुन्न भन्ने तपाईँको घोषणा होइन?
यो निर्णयको विरुद्ध गएर त पार्टीमा बस्न सकिँदैन।
आज यहाँहरूले अरू के निर्णय गर्नुभयो?
मूलत अहिले हामीले राष्ट्रिय राजनीतिकै यिनै विषयहरूमा छलफल गऱ्यौँ, बाँकी कुराहरू हामी भरे साँझ यो मतदानपछि अरू इन्फर्मल छलफल गरेर कुराकानी गर्छौँ।
कमिटी के बैठक भोलि के हुन्छ?
हस् है त।
बैठक।